दार्जिलिङको एक गैरसरकारी सस्थान डीएलआर प्रेरणाद्वारा दार्जिलिङ पुलबजार खण्डको कैजले ग्राम अधीनस्थ लोवर लिङतेनमा बिरुवा वितरण गरिएको छ।
एकदम टाढो टाढो।
स्थानीय स्वयंसेवी संघको मुख्य पहल तथा सहयोगमा विभिन्न प्रजातिका बिरुवाहरू वितरण गरिएको स्वयंसेवी संस्थाको पक्षमा प्रताप छेत्रीले बताएका छन् भने उक्त पहलको निम्ति गैरसरकारी संस्थाप्रति आभार प्रकट गरेका छन्।
र काका, तपाईँले यो यसरी लोगोमा बिरुवा लानुहुँदैछ है, तपाईँको उमेर र अब यो बिरुवा। नमस्कार, म प्रताप छेत्री, लोवर लिङतेन स्वयंसेवक युथ सङ्घको केसियर साथै फाउन्डर मेम्बर है। र विशेष आज हामीले प्रेरणा एनजिओबाट फेरि पनि अन्तिमपल्टको बिरुवाको आज खेप यहाँ ल्याएर हामीले नर्सरीमा राख्ने काम र भोलि यसलाई वितरण गर्ने कामहरू गर्नेछौँ। र विशेष हामी लोवर लिङतेनको सम्पूर्ण स्वयंसेवक युथ सङ्घको तर्फबाट है, हामी प्रेरणा एनजिओका प्रमुख जो पनि हुनुहुन्छ है, उहाँ साथै जसले बाहिरबाट यस एनजिओलाई सहयोग गरेर यसरी गाउँ गाउँमा बिरुवा पुऱ्याएर एउटा हरियालीलाई, प्रकृतिलाई जोगाउने, बचाउने काम र सुन्दर बनाउने काम गर्नुभएको छ है। र साथै जति पनि कार्यकारिणी सदस्यहरू हुनुहुन्छ उहाँहरूको, जसले यस एनजिओमा खटेर हामीलाई एकदमै सुविधा प्रदान गर्नुभएको छ, उहाँहरूलाई एकै मुष्टमा हामी धेरै धेरै मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ। र आगामी दिनहरूमा पनि तपाईँहरूसित धेरै कार्यक्रम हामी गर्ने एउटा निश्चय गरेका छौँ र यो सम्बन्ध अटुट रहोस्, जस्तो प्रकारले हाम्रो हरियाली रहन्छ त्यस्तै प्रकारले हाम्रो यो सम्बन्ध एकदमै हरियालीपूर्ण बनेर जाओस् एनजिओसितको। र हामीले अझै धेरै कामहरू तपाईँहरूसँग गर्नु छ र गर्नेछौँ भन्ने एउटा वचन दिँदै र हामी सम्पूर्ण स्वयंसेवक युथ सङ्घको तर्फबाट तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद गर्दै र हामी यसलाई एकदमै ग्राउन्डमा काम गर्नेछौँ है। मुखले मात्र ठिक्क पारेर, बोलीले मात्र ठिक्क पारेर यो काम गर्दैनौँ, हामी एकदम प्र्याक्टिकल रूपमा यो कामहरू गरेर तपाईँहरूलाई पनि यो कामहरूको देखाउनेछौँ र भविष्यमा तपाईँहरूसित धेरै धेरै कामहरू हामी गर्नेछौँ भन्दै तपाईँहरूलाई फेरि पनि सङ्घको तर्फबाट र सम्पूर्ण गाउँबसीको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म तपाईँहरूलाई यो एउटा भोइस, यो एउटा भिडियो म्यासेज पठाउँदैछु र तपाईँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दै मेरो यो दुई शब्द तपाईँहरूलाई समर्पण गर्दछु। धन्यवाद।
म लोवर लिङतेनबाट बोलेको, म भीम कुमार सुब्बा, लोवर लिङतेन युथ सङ्घको। अनि हामीलाई एनजिओद्वारा धेरैपल्ट राम्रो राम्रो बिरुवा दिएर आज लास्ट उहाँहरूले दिनुभएको छ र हामीले प्रत्येक जतिजनाले लेखेर दिनुभएको थियो यति यति रोप्छु भनेर, अनि उहाँहरूलाई प्रत्येकलाई हामीले बाँड्यौँ, बाँड्दैछौँ। अनि उहाँहरूले राम्रो राम्रो बिरुवा दिएकोमा उहाँहरूलाई हामीले चाहेर पनि हामीले रोप्नु सकेको थिएनौँ, तर हामीले योपालि राम्रो राम्रो बिरुवाहरू रोप्नु पाएर हाम्रो वन जङ्गलहरूलाई राम्रो बनाउने मौका पायौँ र उहाँहरूको सहयोगद्वारा। अनि उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिँदै अनि उहाँहरूसँग हामीले अरू अरू कार्यक्रम गर्नु पनि हामीले आशा गरेको छौँ अनि गर्नुपर्छ। अनि उहाँ राम्रो राम्रो कार्यक्रम गर्नु चाहिँ एकदमै आशा गरेको छौँ र आज लास्ट हामीले वितरण गरिसकेको छौँ। सबै हाम्रो युथ सङ्घको सबै उहाँहरूसँग एकदमै खुसी भएर बिरुवा लगेर रोप्छौँ भन्ने उहाँहरूको पनि भनाइ छ। अनि उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै मेरो दुई वचन यहाँ राख्छु। धन्यवाद।
र यो बिरुवा लगेर मजाले हाम्रो जति पनि जमिनहरू दबिन्छ, पहिरोहरू चल्छ, यो पहिरो थाम्नुको लागि हामीले यो बिरुवा लगेर जतन गरेर रोपेर मलजल गरेर रोपेर यसलाई हुर्काएर जमिनलाई पनि थाम्ने बनाउने कोसिसमा छौँ। र यसो गर्दै यो बिरुवालाई राम्रो स्याहार्नुपर्छ। हामीले जम्मैले लगेर हामीले राम्रो राम्रो बिरुवाहरू पायौँ र यसरी हामी हुर्काएर बढाएर यसलाई सम्पूर्ण हामी पछि नाता नातिनी पलातीको पालामा कटाइ हुन्छ होला, त्यति बेला मात्रै हामी स्याहार्दै राख्ने उम्मेदवार गर्ने यो रुखलाई चाँडो छ।
धन्यवाद भाइ।
अब तपाईँले कुरा राखिहालेपछि मैले पनि छिछिटै उत्तर दिनुपर्छ। म 73 वर्ष पुगेँ। यो बिरुवा रोपेर मेरै जीवनकालमा सायद फलिफाप हुँदैन, तर मेरो छोराहरू छ, गाउँ भाइ भतिजो छ, इष्टमित्रको छोराछोरीहरू पनि छ, सबै कुरो छ, सबै कुरो छ। र यो बिरुवा जुन प्रकारले हामीले स्याहार सम्हार गर्दैछौँ, एउटा नानीलाई जस्तो प्यारो गरेर यसलाई उमार्ने, यसलाई हुर्काउने र यसलाई हेल्दी बनाउने जुन एउटा चेष्टा छ, यो जुन खेती छ, यो खेती चाहिँ नातिहरूको निम्ति लगाइएको खेती हो। यो अहिले बिहान रोपे भरे बेलुकै फलिफाप होइन, करेला होइन। यो अहिले रोप्यो 6 महिना पछाडि यसले फलिफाप दिँदैन। यो धान होइन, कोदो होइन, यो बिरुवा हो। यो बिरुवा मिनिमम 10 इयर्स, 10 वर्षदेखि अगाडि यसलाई काट्नु हुँदैन। अब त्यति बेला त्यतिन्जेलसम्ममा यो बिरुवाले धेरै नै एउटा उमेर, एउटा धेरै नै फाइदा दिनु सक्छ। र त्यति बेला अब नानीहरूले पनि, नाता नातिनी, छोराछोरी सबैले चाहिँ यो वातावरण के हो, झारपात के हो, प्रकृति के हो, किन हामीले यो प्राकृतिक सौन्दर्यतालाई माया गर्नुपर्छ, किन प्यारो गर्नुपर्छ, किन त्यसलाई स्याहार सुसार गर्नुपर्छ, यो कुरो सबै सबै भाइ बहिनी। अनि अहिलेको यो जुन एउटा युग छ, यो युगमा सायद धेरैले यो जम्मै बिर्सिसकेको छ। कुद्छ कता कतातिर, तर आफ्नो झार जङ्गलमा कुदिदिँदैन। अब यहाँनिर मैले अस्ति नै पनि भने, सबै कुरो हामीमा सम्पन्न मान्छेहरू हौँ। यो गाउँ साँच्चै नै बुढापाकाहरूले आशीर्वाद दिएको गाउँ पनि हो, तर हामीले हाम्रै गाउँ चाहिँ चिनेका छैनौँ। दुनियाँभरले चिनेको छ, हामीले हाम्रो गाउँ आफैले चिनेको छैनौँ। एउटै कुरोको अब खाँचो पर्दैछ, त्यो हो बजारको व्यवस्था। त्यति नै। यति भनेर अब मैले छोटै बोलेर म त समाप्त गर्दछु। भाइलाई मुरी मुरी धन्यवाद। अनि यो कन्सर्न डिपार्टमेन्ट जुन एनजिओ छ, यिनीहरूले हामीमाथि जुन एउटा सकारात्मक कार्यलाई अँगालेर हामीलाई जुन एउटा गुण लगाउनु भएको छ, यो गुणलाई हामीले भुल्नु हुँदैन। मेरो छोराछोरीले पनि भुल्नु हुँदैन, मेरो नाता नातिनीले भुल्नु हुँदैन, अनि गाउँको कोही पनि साथीभाइहरूले र त्यो यो कुरोलाई कहिले पनि भुल्नु हुँदैन, यसलाई कदर गर्नुपर्छ भन्ने कुरो राखेर मेरो कुरो यहीँ समाप्त गर्दछु। धन्यवाद।
हुन्छ, काकालाई धेरै धेरै धन्यवाद है। यो एउटा उदाहरण छ हाम्रोमा, अहिले 73 वर्षको काका हुनुहुन्छ र सबसे ज्यादा बिरुवा पनि तपाईँले नै रोप्नुभयो है। र हाम्रो युवा एकाइले पनि तपाईँदेखि धेरै कुरा सिक्नुपर्छ भन्दै तपाईँलाई मुरी मुरी धन्यवाद प्रदान गर्दछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मंगलबार, स्थान future vision consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।